ओम शान्ति। परमपिता परमात्माका अति स्नेही श्रेष्ठ आत्माहरूलाई चारै युग अनादि आदि मध्य र अन्तमा परमात्माको अति समीप रहने श्रेष्ठ आत्माहरूलाई सदा मायासँग युद्ध गरी विजय प्राप्त गर्ने शिवमयी शक्ति सेनाहरूलाई सदा बालक सो मालिक सो राज्य सो विश्व राज्य अधिकारीको स्मृतिमा रहने स्मृति स्वरूप आत्माहरूलाई र सदा परमात्मा विधिद्वारा सम्पूर्ण सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप आत्माहरूलाई याद प्यार गुड इभिनिङ अर्थात् नमस्ते। आज हामी अव्यक्त वाणी 29/6/2025 तथा रिभाइज 31/12/2005 को मुरलीका केही पोइन्टहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। जुन मुरलीको बाप दादाको हेडिङमा थियो, नयाँ वर्षमा आफ्नो पुरानो संस्कारहरूलाई योग अग्निमा भस्म गरेर ब्रह्मा बाबा समान त्याग, तपस्या र सेवामा नम्बर 1 बन। बाप दादाको हामी बच्चाहरूप्रति आज्ञा छ, स्थितिमा शिव बाबा समान निराकारी, निर्विकारी र निरहंकारी बन्नु तथा साकार कर्ममा ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता बन्नु। र यस मुरलीमा ब्रह्मा बाबाले पालना गर्नुभएको धारणाका कुरा सम्बन्धी केही पोइन्टहरू छन् जसलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। ब्रह्मा बाबाले अन्तिम घडीसम्म पनि प्र्याक्टिकलमा त्याग, तपस्या र सेवा देखाउनुभयो। आफ्नो बाबाको महावाक्यको उच्चारणको ड्युटी अन्तिम दिनसम्म पनि निभाउनुभयो। अन्तिम वरदान थियो निराकारी, निर्विकारी र निरहंकारी बन। त्याग पनि अन्तिम दिनसम्म गर्नुभयो। आफ्नो पुरानो कोठा छोड्नु भएन। बच्चाहरूको लागि नयाँ भवन बनाउनुभयो, स्वयंले प्रयोग गर्नु भएन। सदा 2:30-3 बजे उठेर स्वयंप्रति तपस्या गर्नुभयो, संस्कार भस्म गर्नुभयो। त्यसबाट कर्मातीत अव्यक्त बन्नुभयो, फरिस्ता बन्नुभयो। जे सोच्नुभयो त्यो गरेर देखाउनुभयो। भन्नु, सोच्नु र गर्नु तिनैमा समान फलो फादर। अन्त्यसम्म आफ्नो कर्तव्यमा पूर्ण रहनुभयो। पत्र पनि लेख्नुभयो, सेवा पनि छोड्नु भएन। अखण्ड महादानीको यथार्थ रूप देखाउनुभयो। अन्तिम समयसम्म, अन्तसम्म बिना आधार तपस्वी रूपमा बस्नुभयो। ब्रह्मा बाबाले आदिदेखि अन्त्यसम्म तपस्वी रूप राख्नुभयो। आँखामा चस्मा पनि लगाउनु भएन र ठान्नुहुन्थ्यो यो सूक्ष्म शक्ति हो, सबै कुराहरूबाट निराधार। न संसारको आकर्षण न संस्कारको आकर्षण, दुवै आकर्षणबाट मुक्त रहनुभयो। र ब्रह्मा बाबाले सदा आफूलाई ओल्ड सर्भेन्ट अथवा बच्चाहरूको सर्भेन्ट ठान्नुभयो र बच्चाहरूलाई मालिक बनाउनुभयो। सदा मालिकम सलाम गर्नुभयो। साना बच्चाहरूलाई पनि सम्मानको स्नेह दिनुभयो र होबनहार विश्व कल्याणकारी रूपमा देख्नुभयो। कुमार कुमारी तथा युवाहरूलाई विश्वका नामी ग्रामी महान आत्माहरूलाई च्यालेन्ज गर्नेवाला, असम्भवलाई सम्भव बनाउनेवाला, महान आत्माहरूको शिर झुकाउनेवाला, पवित्र आत्माहरूको रूपमा तथा आफूभन्दा पनि कमाल गर्नेवाला महान आत्माहरूको रूपमा सम्मानको दृष्टिले देख्नुभयो। बुजुर्ग आत्माहरूलाई सदा अनुभवी आत्मा, हमजिन्स आत्माहरूलाई सम्मानको दृष्टिले देख्नुभयो। बाँधेले या बाँधेलीहरूको निरन्तर यादमा नम्बर 1 को सम्मानले देख्नुभयो, जसले गर्दा नम्बर 1 अविनाशी सम्मानको अधिकारी बन्नुभयो। सबैलाई सम्मान र सम्मान दिनुभयो। मात्र सम्मान दिनेहरूलाई होइन, गाली गर्नेहरूलाई पनि आफ्नो सम्झेर सम्झिनुभयो।
किनकि सारा दुनियाँ नै आफ्नो परिवार हो। निन्दकहरूलाई पनि आफ्नो मित्र सम्झिनुभयो, गाली गर्नेहरूलाई पनि गले लगाउनुभयो। यसरी ब्रह्मा बाबाले जुन धारणाहरूको पालना गर्नुभयो, त्यो धारणाहरूको हामी ब्राह्मण वत्सहरूले पनि पालना गरेर ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता बन्नुपर्छ भन्ने सन्देश हामीलाई यस मुरलीको पोइन्टहरूबाट प्राप्त हुन्छ। अच्छा, ओम शान्ति।